नमस्कार, आजको हेल्थ टिप्समा म तपाईलाई बारम्बार गर्भ किन खेर जान्छ, बारम्बार गर्भ खेर जानबाट बच्ने उपायहरू के के छन्, के कारणले गर्भ खेर जान्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। बारम्बार गर्भ खेर जानाले महिलाको शारीरिक र मानसिक अवस्थामा नराम्रो प्रभाव पर्छ। यस्तो अवस्थामा उनमा धेरै क्वेसनहरू पनि आउन सक्छ। के यो गर्भ राख्न सकिँदैन, यो गर्भ राख्नको लागि कुनै औषधि उपचार छैन वा विविध विषयमा प्रश्नहरू आउन सक्छन्। सबैभन्दा पहिला हामी कुरा गरौँ गर्भ किन खेर जान्छ, के के कारणबाट गर्भ खेर जान्छ भन्ने विषयमा। सबैभन्दा पहिला क्रोमोजोमको कारणबाट गर्भ खेर जान्छ। महिलाको अन्डा र पुरुषको शुक्रकीटमा 23-23 जोडा क्रोमोजोमहरू हुन्छन्। यो 23 जोडा क्रोमोजोमहरूमा कुनै पनि क्रोमोजोम यदि डिफेक्ट छ भने यसबाट डिफेक्ट भ्रूण बन्दछ। यो डिफेक्ट भ्रूणलाई हाम्रो शरीरले लिन मान्दैन र नेचुरल प्रक्रियाद्वारा बाहिर फालिदिन्छ। यसरी गर्भ खेर जान्छ। अर्को छ, महिलाको उमेर 35 वर्ष वा सोभन्दा माथि छ भने जति जति महिलाको उमेर बढ्दै जान्छ त्यति त्यति अन्डा उत्पादन हुने प्रक्रियामा कमी हुँदै आउँछ वा लो क्वालिटीको अन्डा उत्पादन हुन्छ। यस्तो लो क्वालिटीको अन्डाबाट लो क्वालिटीकै भ्रूण बन्दछ। यस्तो लो क्वालिटीको भ्रूणमा कुनै न कुनै डिफेक्ट रहन्छ र यस्तो डिफेक्ट भएको बच्चालाई, डिफेक्ट भएको भ्रूणलाई हाम्रो शरीरले राख्न मान्दैन र शरीर बाहिर फालिदिन्छ। हर्मोनको इम्ब्यालेन्सले पनि गर्भ खेर जान सक्छ। जस्तै थाइराइडको मात्रा धेरै छ, सुगर छ र ब्लड प्रेसर पनि तपाईँको कन्ट्रोलमा छैन भने यस्तो अवस्थामा पनि गर्भ खेर जान सक्छ। त्यसैले तपाईँले गर्भवती हुनुभन्दा पहिला नै तपाईँलाई थाइराइड छ कि छैन, सुगर छ कि छैन वा ब्लड प्रेसर कन्ट्रोलमा छ कि छैन, यो कुराहरू राम्रोसँग जचाएर मात्र गर्भको प्लान गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, महिलामा प्रोजेस्टेरोन हर्मोनको उत्पादन हुन्छ। यही प्रोजेस्टेरोन हर्मोनको कारणबाट गर्भ रहन्छ र गर्भमा भएको भ्रूणलाई हुर्काउने, बढाउने, पालन पोषण गर्ने सम्पूर्ण जिम्मेवारी प्रोजेस्टेरोन हर्मोनको हुन्छ। यदि तपाईँको रगतमा प्रोजेस्टेरोन हर्मोनको मात्रा कमी छ भने पनि गर्भ खेर जान सक्छ। यदि तपाईँलाई गर्भ रहनुभन्दा पहिला पिसिओडीको समस्या थियो भने पनि यसबाट गर्भ खेर जान सक्छ, किनभने पिसिओडी हुँदाखेरि जुन हर्मोनहरूको डिसब्यालेन्स रहन्छ वा हर्मोनको गडबडी हुन्छ, यो हर्मोनको गडबडीको कारणबाट पनि गर्भ खेर जान सक्छ। तपाईँलाई टर्च इन्फेक्सन भयो। यो टर्च इन्फेक्सन भनेको एक किसिमको भाइरल इन्फेक्सन हो। यो गर्भ रहेको केही समयपछि तपाईँलाई हुन सक्छ। यस्तो अवस्थामा तपाईँलाई रुगाखोकी वा सामान्य ज्वरो पनि आउन सक्छ। यस्तो टर्च इन्फेक्सन भएर पनि गर्भ खेर जान सक्छ। हुन त टर्च इन्फेक्सन भयो भने तुरुन्तै त्यसको लागि शरीरले एन्टिबडी तयार गर्छ र अर्को पटकदेखि टर्च इन्फेक्सन हुँदैन र सो कारणबाट गर्भ खेर जाने सम्भावना हुँदैन। तैपनि पहिलो पटकको गर्भमा भने टर्चबाट पनि गर्भ खेर जान सक्ने सम्भावना हुन्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। यदि तपाईँको यसरी पटक पटक गर्भ खेर गइरहेको छ भने तपाईँ श्रीमान श्रीमतीले नै केही कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। जस्तै महिलाले आफ्नो डाइटमा परिवर्तन गर्नुपर्छ, खानामा हरियो सागसब्जीको मात्रा बढाउने, प्रशस्त मात्रामा पानी पिउने, एन्टिअक्सिडेन्टयुक्त खानेकुराहरू खाने। यसैगरी औषधिहरू पनि प्रयोग गर्न सकिन्छ, जसमा भिटामिन B12 को चक्की प्रत्येक दिन खानुपर्छ, फोलिक एसिड पनि प्रत्येक दिन खानुपर्छ। यो फोलिक एसिडको कमी भएमा पनि गर्भ खेर जान सक्छ। यसैगरी हप्तामा एक पटक भिटामिन डी पनि खान सक्नुहुन्छ। यदि पुरुषले धुम्रपान, मद्यपान र लागु पदार्थहरू सेवन गर्ने गरेको छ भने यसलाई छोड्नुपर्छ, किनभने यसले शुक्रकीटमा भएका जुन क्रोमोजोमहरू हुन्छन् यसको क्वालिटीलाई घटाउँछ। यस्तो लो क्वालिटीबाट लो क्वालिटीको भ्रूण उत्पादन हुन्छ र गर्भ खेर जाने सम्भावना पनि बढी हुन्छ। तपाईँको बारम्बार यसरी गर्भ खेर गइरहेको छ भने श्रीमान श्रीमतीले नै केही सप्लिमेन्टहरू पनि लिनुपर्ने हुन्छ। यसको लागि एन्टिअक्सिडेन्ट, सेलेनियम र जिङ्क जस्ता औषधिहरू तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। यो औषधि तपाईँ श्रीमान श्रीमती दुवैजनाले प्रेग्नेन्सी प्लान गर्नुभन्दा 3 महिना पहिलादेखि नै खानुपर्ने हुन्छ। यसरी यो औषधिहरू प्रयोग गर्दाखेरि तपाईँको भ्रूणको क्वालिटी बढेर आउँछ र गर्भ खेर जाने सम्भावना एकदम कम हुन्छ। अघि मैले भनेको थिएँ शरीरमा प्रोजेस्टेरोनको मात्रा कमी भयो भने पनि गर्भ खेर जान सक्छ भनेर। त्यसैले गर्भवती भएको थाहा पाउने बित्तिकै तपाईँले आफ्नो डाक्टरलाई भेट्नुपर्छ, किनभने गर्भवती भएको थाहा हुने बित्तिकैदेखि 12 हप्तासम्म तपाईँले हप्ताको एक पटक एचसीजी हर्मोनको सुई लगाउनु पर्ने हुन्छ।
र यो सँगसँगै तपाईले प्रोजेस्टेरोनको चक्की पनि खानुपर्ने हुन सक्छ। यसले तपाईको गर्भलाई सुरक्षित राख्छ र राम्रो बच्चालाई जन्म दिन सकिन्छ। यदि तपाईलाई पीसीओडीको समस्या छ भने तपाईले मेटफर्मिनको ट्याब्लेट दैनिक खानुपर्ने हुन्छ। जस्तै प्रेसर वा सुगरको समस्या छ भने पनि यो औषधि तपाईले दैनिक रूपमा नियमित खानुपर्ने हुन्छ। यसबाट तपाईको बच्चा वा भ्रूण सुरक्षित रहन्छ र एउटा राम्रो बच्चालाई तपाईले जन्म दिन सक्नुहुन्छ। यदि तपाईलाई बारम्बार गर्भ खेर जाने समस्या छ र यसको कारण पत्ता लागेको छैन भने त्यो कारण पत्ता नलागुन्जेलसम्म तपाईले गर्भको प्लान नगर्नुहोला, किनभने यो जति पनि तपाईले गर्भ राख्नुहुन्छ सबै खेर जान सक्छ। त्यसैले कारण पत्ता लगाइसकेपछि मात्र गर्भ राख्ने योजना बनाउनुहोला। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।